82 साल 1 महिना 5 गते नयाँ वर्ष 2082 को शुभकामना तथा शैक्षिक अन्तरक्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण शिक्षकहरूलाई म आफ्नो तर्फबाट र विद्यालय व्यवस्थापन समिति लाइट हाउस इङ्ग्लिस बोर्डिङ मिर्चैया र अहिलेको परिवर्तित नाम आदर्श शिक्षा सदनमा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षाप्रेमी र सम्पूर्ण बुद्धिजीवी, राजनीतिज्ञ, सम्पूर्ण व्यक्तिहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र ग्यापको कुराहरू फाउन्डरसँग हामी चाहिँ एउटाले यो चाहिँ धेरै सकारात्मक कुराहरूको बारेमा हामी छलफल गऱ्यौँ र जति पनि यहाँ छलफलका कुराहरू चल्यो, त्यहीबाट हामीले अब आगामी शैक्षिक सत्र 2082 सालमा कसरी यो विद्यालयलाई राम्रो गर्ने, अझै यो विद्यालयलाई कसरी उचाइतिर लाने भन्ने अठोटसँगै हामी चाहिँ लागि पर्नेछौँ र हामी आफ्नो पेसामा कहिले पनि थाक्ने छैनौँ। शिक्षण पेसा भनेको नै एकदम एउटा कठिन पेसा हो, च्यालेन्जिङ पेसा हो, चुनौतीपूर्ण पेसा हो र हामीले आफ्नो पेसाप्रति चाहिँ जहिले पनि प्रतिबद्ध चाहिँ हुनुपर्छ। हामी शिक्षक भनेको जुन ठाउँमा छौँ त्यही ठाउँमा हुन्छौँ। शिक्षक र सडक भनिन्छ, जहिले पनि चाहिँ उही ठाउँमा हुन्छ, तर त्यहाँबाट चाहिँ हिँड्ने मान्छे आफ्नो गन्तव्यमा कहाँबाट कहाँ पुगिहाल्छ, है। त्यो चाहिँ सबभन्दा चाहिँ खुसीको चाहिँ कुरा हुन्छ। त्यसैले हामीलाई आशा छ कि अब नयाँ शैक्षिक सत्रमा हामी नयाँ जोस जागरको साथ हामी काम गर्नेछौँ र विद्यालयलाई अझै चाहिँ प्रगतितिर चाहिँ बढ्याउनेछौँ र यो समाजको, राष्ट्रियको चाहिँ सेवा पुर्याउनेछौँ भन्ने अठोट लिएर हामी विद्यालयलाई जहिले पनि बढी आएको बेलामा हामी चाहिँ साथ रहनेछौँ र अझै चाहिँ यो विद्यालयलाई एउटा चाहिँ ए ग्रेडको विद्यालय बनाउनेतर्फ हामी चाहिँ लाग्नेछौँ भन्ने अठोटसँगै होइन आजको मिटिङमा तपाईँहरू उपस्थित हुनुभयो, आजको मिटिङ सफल पार्नुभयो, त्यसको लागि म आफ्नो विद्यालय व्यवस्थापन समितिको तर्फबाट र व्यक्तिगतमा आफ्नो तर्फबाट पुनः तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो मिटिङलाई औपचारिक रूपमा अन्त गरिदिन हुनको लागि यसै विद्यालयका प्रिन्सिपल कृष्ण गोपाल विशी सरलाई छोटो रूपमा आफ्नो भनाइ राख्दै यो मिटिङलाई अन्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
र शिक्षक साथीहरू, यहाँहरूलाई अब धेरै जसो कुरो हाम्रो शिक्षक, हाम्रो फाउन्डर सरबाट, डिरेक्टर सरबाट, प्रेसिडेन्टबाट आइसकेकै छ। त्यस कारणले धेरै कुरा म अब हात चाहँदिनँ। स्वाभाविक रूपले चाहिँ वास्तवमा यो हाम्रो चाहिँ एउटा टिमवर्क हो, होइन? एक्लै एक्लै जो मान्छे पनि थाक्छ, तर unitedly if we stand, we can face all the challenges, that it is natural things. त्यस कारणले हाम्रो टिममा जो जहाँ हुनुहुन्छ, अवश्य पनि उहाँहरूले आफ्नो आफ्नो ड्युटी एन्ड रेस्पोन्सिबिलिटी ख्याल गर्ने हो भने हामी चाहिँ अवश्य पनि हामीले यो चाहिँ हाइटको अपेक्षा गरेका छौँ, गर्छौँ भन्ने हामीले आशा लागेका छौँ। र जति पनि आज भएको नीति नियम निर्देशनहरू छ, त्यो नियममा मात्र नभई यहाँहरूले आफ्नो नियतमा पनि राख्नु हुनेछ भन्ने आशा साथ म आफ्नो विषय यही राख्न चाहन्छु। धन्यवाद।